नमस्ते, नमस्कार। श्री कानेपोखरी गाउँपालिका अध्यक्षज्यू, त्यस्तै गरेर कानेपोखरी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, तपाईँहरूलाई हामी कानेपोखरी 3 नम्बर वासीको तर्फबाट ध्यानाकर्षण गराउन चाहन्छौँ। तपाईँहरूले यहाँ माथि देखिरहनु भएको छ यो तस्बिर अनि यो भिडियो। यो 3 नम्बर वडा कार्यालयदेखि पूर्व जाने बाटो, त्यस्तै गरेर 3 नम्बरको दिपेन्द्र चोकबाट पूर्व झोडा जाने बाटो हो। यहाँ दैनिक सयौँ विद्यार्थीहरू आवत जावत गर्ने यो बाटो अहिले हेर्नुहोस् त, एकदमै नाजुक अवस्थामा छ, एकदमै दयनीय अवस्थामा छ। यो हिलाम्मे बाटोबाट ती सयौँ विद्यार्थीहरू दिनमा कसरी आवत जावत गर्छन्? यहाँ वडा कार्यालय नजिकै रहेको बालमाविमा आउने विद्यार्थीहरू दिनमा आउने जाने गर्दा यो बाटोको हालत यस्तो छ, अनि विद्यार्थीहरू कसरी पठन पाठन गर्नको लागि आवत जावत गर्न सक्छन्? तपाईँहरूले यसमा चाँडै ध्यान पुर्याउनु पर्ने अवस्था देखिन्छ। यहाँका बासिन्दाहरूले सास्ती भोगिरहेका छन्। अस्ति पानी नपर्दा त धुलो उडिरहेको थियो होला, तर अहिले पानी परेर अहिले यो सिजन पानी पर्ने सिजन हो, तपाईँहरूलाई थाहा हुनुपर्ने हो। र यसरी हिलाम्मे हुन्छ भन्ने कुरा त्योभन्दा अगाडि नै तपाईँहरूले केही प्लानहरू गर्नुपर्ने हो। र विभिन्न समाजसेवाहरू त देखाइरहनु भएको छ, हामीले हेरिरहेका छौँ, तर हाम्रो यो पूर्वाधार, हाम्रो यो बाटोको अवस्था यस्तो हुँदाखेरि यहाँका जनताले निकै नै सास्ती भोगिरहेको अवस्था छ। यसमा तपाईँहरूको चाँडै ध्यान जाओस् र यो बाटो मर्मतमा ढिलाइ नगरिकन तपाईँहरूले यसमा एकदमै ध्यान लगाउन जरुरी छ। त्यसैले हामी कानेपोखरी 3 नम्बर वासीको सम्पूर्ण तर्फबाट म यही भिडियो मार्फत तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चाँडोभन्दा चाँडो यो बाटोमा पहल गरियोस्, यो बाटो बनाइयोस् र यहाँका जनतालाई सुविधा दिनको लागि तपाईँहरू लागि पर्नुहोस् भन्न चाहन्छु। नमस्ते, नमस्कार।